दाउरा अनि केही भारी बोक्न सक्दैन सर, मलाई टाढा हिँड्न पनि मलाई बोकेर हिँड्नुपर्छ सर।
स्यालाखादी 3 रुकुमकी बिना नेपाली जन्मजात अपाङ्गको शिकार भइन्। ग्रामीण क्षेत्रमा गर्नुपर्ने कठोर श्रम उनी गर्न सक्दिनन्। अपाङ्गताले निम्त्याएको जटिलता र गरिबीका कारण झेल्नुपर्ने कष्टलाई बिना सामना गरिरहेकी थिइन्। झन आमा बाबुको बेलैमा मृत्यु भएपछि कलिला भाइ बहिनीको संरक्षण पनि उनकै थाप्लोमा आइपुग्यो।
आम्बो पहिले बिति जानुभयो, बितिसकेपछि मलाई धेरै दुःख पर्यो। दुःख परिसकेपछि मैले आफ्नो गुजारा त चलाउनु नसक्ने खालको झन् आफै थिएँ सर। त्यसभन्दा झन् मेरो भाइ बहिनी पनि साना भए, भाइ बहिनीलाई पनि गुजारा चलाइदिनु पऱ्यो सर। त्यस पछाडि मैले भाइ बहिनीलाई अलि एक दुई क्लाससम्म पढाइदिएँ सर। पढाइसकेपछि आफ्नो गुजारा भाइ बहिनीले आफै चलाएर मेरो गुजारा म आफै चलाउन सक्ने खालको अलिअलि सिलाई सिपबाट भयो सर। त्यस पछाडि हाम्रो गाउँमा उपापको संस्था पुगिसकेपछि गाउँघरका अलि जान्ने मान्ने मान्छेले अनि यही गरिब छनौट परिन यही तालिम सिलाइ तालिममा पारिदिनु भयो सर। यही अहिले दुईपटक, पहिला पटक पनि 3 महिना तालिम गरे हौँ सर। अनि सिलाइ कटाइ तालिम गरेर घरमा गएर अलिअलि यही झन् बढी लेडिजमा सिलाइ सिकेँ सर। त्यही गरेर आफ्नो गुजारा अहिलेसम्म चलाइराखेका छौँ।
गरिबी र अशिक्षाको जाँतोमा पिल्सिएको ग्रामीण समाजमा यस्ता असंख्य कष्ट र पीडाहरू छन्। पुरुष प्रधान समाज भएका कारण यस्ता पीडाहरूबाट सबैभन्दा बढी महिलाहरू नै प्रताडित बन्न बाध्य हुन्छन्।
मेरो बुढीले के खायो, कस्तो गर्यो अनि के गर्यो अनि भनिन कहिले एकपल्ट पनि फोन गर्नु नै थियो। हामी माछुरी जम्मै हिँडी नै जान्थ्यौँ, यहाँबाट जाने बेला।
गरिबीका पछाडि अभाव मात्र हुँदैन, अशिक्षा, हिंसा, रोग, सामाजिक असन्तुलन र विभेद पनि हुन्छ। तसर्थ सामाजिक जागरण वा रूपान्तरणका लागि सबैभन्दा पहिला गरिबी न्यूनीकरण जरुरी छ। नेपालका पश्चिम उच्च पहाडी र हिमाली जिल्लामा व्याप्त गरिबी न्यूनीकरणका लागि नेपाल सरकारले सन् 2003 देखि पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना कार्यान्वयनमा ल्याइरहेको छ। नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाडको संयुक्त आयोजनामा सञ्चालित उपाप सन् 2003 देखि 2007 सम्म पहिलो चरण, 2007 देखि 2012 सम्म दोस्रो चरण र 2012 देखि 2016 सम्म तेस्रो चरण गरी 3 चरणमा कार्यान्वयन भइरहेको छ। पहिलो र दोस्रो चरणमा मध्य र सुदूरपश्चिम क्षेत्रका 11वटा पहाडी र हिमाली जिल्लामा सञ्चालित उपाप तेस्रो चरणमा भने 8 जिल्लाका 153वटा गाउँ विकास समितिमा सञ्चालन भइरहेको छ। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाप रुकुम जिल्लामा भने दोस्रो चरण अर्थात् सन् 2007बाट कार्यान्वयनमा ल्याइएको हो। तेस्रो चरणमा पनि उपाप रुकुम जिल्लाका 20वटा गाउँ विकास समितिमा सञ्चालन भइरहेको छ।
पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना खास गरी यो उपाप दोस्रो चरणबाट यो रुकुम जिल्लामा चाहिँ आएको हो र अहिले यो तेस्रो चरणको हामी लगानीको अन्तिम वर्षमा छौँ र सुरुको वर्षमा हामीले 20,442 घरधुरी को हामीले बेसलाइन सर्वे गरेका थियौँ र त्यो मध्ये हाम्रो टार्गेट ग्रुपमा हाम्रा 5वटा इन्डिकेटरहरू थिए। पोभर्टी एनालाइसिसका 5वटा इन्डिकेटरहरूलाई छानेर हामीले 4322 घरधुरी हामीले हाम्रो टार्गेट ग्रुपलाई लिएका थियौँ र त्यो मध्ये पनि कोर टार्गेट भनेर हाम्रो चाहिँ 1233 घरधुरी हाम्रो टार्गेट ग्रुप हुन्छ। उनीहरूको चाहिँ अवस्थालाई हेर्ने हो भने हामीले रुकुममा अहिले हामी यो तेस्रो चरणको कार्यक्रममा आउँदै गर्दा उहाँहरू त्यो अति विपन्न समुदायको व्यक्तिहरूलाई छान्नुभएको छ र त्यो पिआरए विधिबाट त्यहीँको समुदायले त्यहीँको अवस्था चित्रण गरेर उहाँहरूलाई चाहिँ छनौट गर्नुभएको हो।
रुकुम जिल्लाका तक्सेरा, काँक्री, महत, काँडा, पोखरा, प्वाङ, जाङ, सिस्ने, गोतामकोट, स्यालाखदी, बाफीकोट, पिपल, स्यालापाखा, साख, खलङ्गा, झुला, दुली, गरैला, पुर्तिम काँडा र आठबिसकोट गाविसमा उपापले आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
सामाजिक परिचालनको माध्यमबाट हामीले ती 20 गाउँ विकास समितिमा रहेका अति गरिब परिवारहरूको हामीले जब छनौट गऱ्यौँ, घर घरमा गएर उनीहरूको आर्थिक हैसियत, उनीहरूको चाहिँ वार्षिक आयको अवस्था, वार्षिक खर्चको स्थिति, उनीहरूको सामाजिक हैसियत र उनीहरूको खान पुग्ने नपुग्ने, लाउन पुग्ने नपुग्ने, यी कुराहरूको जब हामीले त्यहाँ घर घरमा गएर हाम्रा सामाजिक परिचालकहरूले उनको बारेमा चाहिँ विवरण लिए, त्यो विवरणको आधारमा हामीले लक्षित वर्गहरूको छनौट गऱ्यौँ र उनीहरू मार्फत नै उनीहरूलाई कुन कुराको आवश्यकता छ, उनीहरू के कुरामा चाहिँ उनीहरू आकर्षित छन् अथवा के कुरामा इच्छुक छन्, त्यो खालको उनीहरूले गर्न सक्ने योजनाहरू बनाउनको लागि हामीले अनुरोध गऱ्यौँ। अनि उनीहरूको आफ्नै पहलमा र हाम्रो प्राविधिक सहयोगमा जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला कृषि विकास कार्यालय, प्राविधिक कार्यालय लगायत अन्य विषयगत कार्यालयहरूको सहयोगमा हामीले सामुदायिक लगानी योजना उहाँहरूकै पहलमा जो निर्माण गऱ्यौँ त्यो योजना बन्नु अत्यन्त वैज्ञानिक रहेछ।
उपापले अति विपन्न र गरिब परिवारको छनौट गर्दै छनौट भएका घरधुरीहरूबाट 9 जनाको सामुदायिक आयोजना इकाइ गठन गरेर सम्बन्धित व्यक्ति र समुदायलाई नै आफ्नो आवश्यकता र सम्भावनाको छनौट गर्न दिएको थियो। व्यक्ति र समुदायले नै छनौट गरेका योजनाहरू मार्फत उपापले रुकुमका 20 गाविसमा विभिन्न आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विपन्न समुदायको सशक्तिकरण सँगसँगै प्राकृतिक, भौतिक र वित्तीय स्रोतमा पहुँच बढाउने उद्देश्यसहित सञ्चालित उपाप मार्फत गाउँ गाउँमा आय आर्जनमूलक कार्यहरू अगाडि बढिरहेका छन् भने पूर्वाधार निर्माणमा समेत उल्लेख्य प्रगति भएको छ। कृषि पाठशाला मार्फत कृषकहरूले आधुनिक कृषि प्रणाली र बजारीकरणको ज्ञान हासिल गरिरहेका छन् भने कतिपयले सिलाइ कटाई तालिम सिकेर आय आर्जन गरिरहेका छन्। कतै काँक्रा खेती व्यावसायिक बन्दैछ भने कतै आलु खेतीले तीव्रता पाइरहेको छ। कतिपयले बाख्रा पालन मार्फत आय आर्जन गरिरहेका छन् भने कसैले सिकर्मी तालिम लिएर आर्थिक जटिलतालाई हल गरिरहेका छन्। उपापले सञ्चालन गरेको कार्यक्रम मार्फत व्यावसायिकता सँगसँगै परम्परागत पेसा व्यवसायहरूको संरक्षण पनि भएको छ। कुनै गाउँको खानेपानीको समस्या समाधान भएको छ भने कुनै गाउँ अन्धकारबाट मुक्त भएको छ। उपापले प्रदान गरेको सिप, प्रविधि, उपकरण र आर्थिक अनुदान मार्फत विपन्न परिवारहरूले आर्थिक सहजता सँगसँगै आत्मसम्मान र साहस पनि प्राप्त गरेका छन्।
गाउँमा चाहिँ अलिकति दृष्टिले नै हेर्थे होइन, हेपेर यताउता धेरैहरू थिए, गरिब भनेर हेला गर्ने। अनि त्यसपछि घरैका जस्तै दाइभाइहरूले पनि हेप्ने गर्थे सर। त्यसपछि अहिले चाहिँ मलाई त्यस्तो पहिलेको जस्तै नजरमा हेर्दैनन्।
पहिला हामी गाउँघरमा बसेर आफ्नो भित्री आत्मा दिल खोलेर नाम समेत भन्न नसक्ने अवस्थाका थियौँ, जुन आज म आएर सजिलैसँग मेरो भित्री आत्मादेखि आफ्नो मनको वेदनाहरूलाई भन्न सक्ने समेत बनाएको छ मलाई यो कार्यक्रमले, यो उपापले र सामुदायिक पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना यस जीविस अन्तर्गत उपापले नै दिएको हो। म चाहिँ धेरै खुसी छु सर, अहिले पहिलाको भन्दा जे होस् सहज छ, मलाई सजिलै तरिकाले अगाडि बढ्न सकेला जस्तो लाग्छ फेरि।
उपापले रुकुम जिल्लामा कृषि, पशुपालन र वनको क्षेत्रमा सबैभन्दा बढी आयोजनाहरू सञ्चालन गरेको छ भने समुदाय र व्यक्तिको माग तथा सम्बन्धित क्षेत्रको सम्भाव्यताको आधारमा विभिन्न स्वरोजगारमूलक पेसा व्यवसायको प्रवर्धन गरिरहेको छ, जसमार्फत गाउँमै रोजगारी र आय आर्जनका अवसरहरू प्राप्त भइरहेका छन्। समुदायले निर्दिष्ट गरेको पेसा वा व्यवसाय सञ्चालनका लागि उपापले आवश्यक तालिम र प्रविधि पनि प्रदान गर्ने गर्दछ। सम्बन्धित व्यक्ति वा समुदायले तालिम मार्फत प्राप्त गरेको सिप र ज्ञानलाई व्यावसायिकतातर्फ रूपान्तरण गर्न उपापले आवश्यक उपकरण र आर्थिक सहयोग प्रदान गर्दछ।
उहाँहरूलाई विभिन्न प्रकारका तालिमहरू प्रदान गर्यो, प्रशिक्षणहरू प्रदान गर्यो, विभिन्न प्रकारका हामीले चाहिँ जिन्सी सामानहरू, त्यस्तै गरेर प्रविधिहरू, तरकारीका बिउहरू, तरकारीका बेर्नाहरू, फलफुलका बेर्नाहरू, त्यसपछि बाख्राहरू, सुँगुरहरू, बङ्गुरहरू, कुखुराहरू इत्यादि व्यावसायिक कृषिका जुन योजनाहरू छन् ती योजना कार्यान्वयनको लागि जुन प्रविधिको सहयोग चाहिँ यस कार्यक्रमले गर्यो। त्यसबाट उनीहरूलाई अब हरेक प्रकारको तालिममा हामीले उनीहरूलाई जोड्यौँ। यसमा बिचमा उनीहरूको अरू आवश्यकताहरू जस्तो कृषिसँग सिँचाइ जोडिएको हुन्छ र त्यस्तै गरेर उनीहरूको चाहिँ आफ्नो स्वास्थ्यसँग हाम्रो चाहिँ खानेपानी जोडेको हुन्छ। उनका पोषणमा सुधार ल्याउनुको लागि करेसाबारीका कुराहरू हामीले चाहिँ त्यो पोषणमा उनीहरूलाई चाहिँ जो कुपोषणबाट ग्रस्त बालबालिका थिए उनीहरूलाई चाहिँ स्वस्थ पिठोहरू अथवा स्वस्थ खानपिनको लागि हामीले यहाँ जिल्ला मात्रै होइन, हामीले चाहिँ क्षेत्र केन्द्रमा पनि पठाएर उनीहरूको स्वास्थ्यमा सुधार ल्यायौँ। त्यसपछि उनीहरूमा एक प्रकारको हौसला जाग्यो र उनीहरू हाम्रो कार्यक्रमबाट विश्वस्त हुँदै गए, सहयोग प्राप्त गर्दै गए र त्यसबाट उनीहरू अहिले चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने एउटा आँट लिएर चाहिँ अगाडि बढिरहेका छन्।
सिप र ज्ञान सँगसँगै व्यवसाय सञ्चालन गर्न आवश्यक उपकरण र आर्थिक अनुदान प्राप्त गरेपछि समुदायमा व्यावसायिक सोच सँगसँगै अर्थोपार्जन र विकासतर्फको सामाजिक जागरण सुरु भएको छ। बडो कष्टले जीवन निर्वाह गरिरहेका स्थानीयहरू आगामी दिनहरू निकै सहज हुने अनुमान गरिरहेका छन्।
धेरै धेरै धन्यवाद दिइन्छ सर। पहिला त्यत्रो दुःख कष्ट गरिन खाइन्थ्यो भने अहिले केही नभए पनि हामीले यो सिप सिकेर हिलो नटेकेर धुलो नटेकेर पनि सर हामीले सजिलो उपायसँग व्यवसाय चलाइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
पहिलेको भन्दा धेरै परिवर्तन गरिदिएको छ हामीलाई उपायले। किन भन्दाखेरि पहिला हामीले लगाए पनि अब त्यस्तो गरेर हामीलाई परिपक्व थिएनौँ कि लगाए पनि थोरै लगाउने, खाने मात्रै, थोरै लगाएर थोरै खाने, हामीले बेच्नुपर्छ भन्ने भावना थिएन कि हाम्रो बाँडेर खाने थोरै। अहिले त यो उपाव आएदेखि हामी पहिले पनि हाम्रो उपावले पहिलेदेखि पनि हेरिराखेको थियो। अहिले झन् हामीलाई अब यो काँक्रा कृषकहरूलाई अब काँक्रा कृषक पाठशाला भन्ने एउटा ल्याइदिइसकेपछि हामी अहिले त झनै पहिलेको भन्दा अलि विज्ञ नै भएका छौँ। यसो गरी लगाउनु पर्ने रहेछ, यसो गरी बिक्री गर्नुपर्ने रहेछ भनेर पहिलेको भन्दा।
पुरानो खेतीभन्दा व्यावसायिक खेती गर्दाखेरि चाहिँ पैसा पनि छ अनि आफूले मजाले बसेर तरकारी पनि आफूले स्वस्थ तरकारी आफ्नै बारीमा फलेका तरकारीहरू पनि हामीले खान सक्छौँ। पुरानो तरिकाभन्दा नयाँ तरिकाबाट र यो कार्यक्रमको सुरुवात गरिदिने यो उपावको आर्थिक सहयोग र जिल्ला कृषि विकास कार्यालयको प्राविधिक सहयोगमा हामीले अरू संस्थाहरू पनि आए, तर यो उपाव र जिल्ला कृषि विकासको दुवैको साझेदारीमा यो कृषि पाठशाला चाहिँ राम्रो नमुना योग्य छ।
समस्या बुङ्गुर पाल्न दियो। बुङ्गुर पालेपछि त्यही पाठापाठीबाट चाहिँ अब लगभग अहिले 40,000 जस्तो पैसा ठगानेको छु, राखेको छु।
मैले चाहिँ मैनबत्ती उद्योग भनौँ, सानो सानो त्यही मैनबत्ती तालिम लिएर त्यही घरमै बसेर म मेसिन बनाउँछु। त्यही मेसिनबाटै म त्यही नजिकको बजारमा लगेर बिक्री गर्ने गरिरहेको छु। सानो सानो उद्योग नै भनौँ।
उपापले समुदायको आर्थिक वृत्ति विकासलाई महत्त्व दिँदै सामाजिक सशक्तिकरण र चेतना अभिवृद्धिमा पनि जोड दिइरहेको छ। अर्कोतर्फ स्थानीय मौलिकता र संस्कृतिको संरक्षणमा पनि उपापले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। प्राकृतिक सुन्दरता, जडीबुटी र वन्यजन्तु जस्ता सम्पदाहरूले सम्पन्न रुकुम आदिवासी जनजातिको कला, संस्कृति र रहनसहनले पनि भव्य छ। यो सामर्थ्य र यथार्थलाई दृष्टिगत गर्दै 2072 साल वैशाख 1 गतेदेखि 5 गतेसम्म रुकुम जिल्लाको तकसेरामा सम्पन्न भएको जनजाति कला सांस्कृतिक महोत्सवको सञ्चालनमा उपापले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसैगरी प्वाङ गाविसलाई छुवाछुत मुक्त गाविस घोषणा गराउन होस् वा कुपोषण न्यूनीकरणका लागि तालिम र चेतना विस्तारमा होस्, उपापले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। समुदायलाई विश्वस्त बनाउँदै अर्थोपार्जनतर्फ अग्रसर गराउन आर्थिक र भौतिक सहयोगले मात्र सम्भव हुँदैन। व्यक्तिमा स्वस्फूर्त सचेतना र जागरणको समेत आवश्यकता पर्दछ। यसका लागि उपापले विभिन्न परामर्श र उत्प्रेरक कार्यक्रमहरू सञ्चालन गरेको थियो, जसको कारण तालिम प्राप्त गरेका अधिकांश समुदायले पेसा व्यवसायलाई अङ्गीकार गरिरहेका छन्।
हरेक गाउँ विकास समितिमा हाम्रा सोसल मोबिलाइजर साथीहरू हुनुहुन्छ, एमएनई टिम छ हाम्रो जिल्लामा चाहिँ, यो जिल्ला आयोजना समन्वय इकाइमा टिम छ। त्यो टिमको काउन्सिलिङ र हामीले आवश्यकता अनुसार चाहिँ परामर्शदाताहरू पनि लिएर बेला बेलामा चाहिँ उहाँहरूलाई परामर्श दिने लगायतको क्रियाकलापहरू गरेपछि उहाँहरू अहिले कन्भिन्स हुनुभयो र धेरैजसो साथीहरू मलाई लाग्छ धेरैजना जतिले ट्रेनिङ लिनुभएको थियो त्यसको 80 to 90% चाहिँ साथीहरू अहिले बिजनेस रन गरेर बसिरहनु भएको अवस्था चाहिँ छ।
पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाप रुकुम जिल्लामा समापनको चरणमा छ। समुदायमा आएको परिवर्तनलाई कार्यक्रम सञ्चालन पश्चात पनि दिगो बनाइराख्न उपापले आफ्ना कार्यक्रमहरू केन्द्रित गरिरहेको छ।
कृषिमा आएको आधुनिकता होस् वा पशुपालनमा देखिएको जागरुकता अथवा विभिन्न पेसा र व्यवसायमा भइरहेको विकास, यी र यस्ता परिवर्तनहरूलाई संस्थागत गर्न उपापले कार्यक्रम सञ्चालन भएका हरेक गाविसमा सहकारी गठन र गठित सहकारीहरूको क्षमता विकासलाई जोड दिइरहेको छ।
अब हामी अहिले पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजनाको यो तेस्रो चरण हो र तेस्रो चरणको अन्तिम वर्ष, कार्यान्वयनको अन्तिम वर्षमा छौँ र अब आगामी वर्ष मलाई लाग्छ हामी रिपोर्टिङको कुरामा चाहिँ आउटपुट के भयो भन्ने विषयमा मात्रै हामी जान्छौँ होला। र यो क्रममा अहिले हामी यो अन्तिम वर्षमा चाहिँ हाम्रा जो उपापबाट प्रवर्धन भएका उद्यमीहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँहरू सिपिसियुका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अहिले सहकारीको माध्यमबाट एउटा सस्टेन गराउन खोजिरहेका छौँ। दिगोपनाको हिसाबले उहाँहरूको भोलिका दिनहरूमा पनि उहाँहरूको अवस्थामा सुदृढ होस् भन्ने हिसाबले चाहिँ हामी हरेक गाउँ विकास समितिमा एक एकवटा सहकारी अहिले हामीले प्रवर्धन गर्दैछौँ।
कार्यक्रम चाहिँ समापन हुँदैछ, समापन हुने चरणमा छ र ती हाम्रा लक्षित वर्गहरूलाई अब हामीले कसरी दिगो व्यवस्थापन गर्ने अथवा उनीहरूको सशक्तिकरणका लागि दिगो व्यवस्थापन कसरी गर्ने भनेर यसकै कार्यक्रमकै मोडालिटी अनुसार अब अन्तिम चरणमा हामीले सहकारीको माध्यमबाट जाने जुन एउटा बाटो निर्माण गऱ्यौँ। अहिले हामी 20वटा गाविसमा 20वटा सहकारीको माध्यमबाट हामीले त्यहाँका यी लक्षित वर्गका अथवा चाहिँ उपापबाट सहयोग प्राप्त भइरहेका सम्पूर्ण व्यक्तिहरूलाई समेट्ने गरी जहाँ सहकारी छैन त्यहाँ चाहिँ नयाँ सहकारीको स्थापना, जहाँ सहकारी छ त्यहाँ पुरानो र सक्षम सहकारीको उसमा हामीले जोडेर त्यो सहकारीसँग उहाँहरूलाई जोडेर उहाँहरूको सेयर जुन रकम हो त्यसमा राखिदिएर र उहाँहरूलाई चाहिँ सहकारीको माध्यमबाट अब व्यवसायीकरण, उद्योगी व्यवसायी बन्नको लागि जुन अन्तिम चरणमा हाम्रो काम भइरहेको छ। अहिले प्रत्येक गाविसमा हामीले सहकारीको तालिम प्रदान गरिरहेका छौँ। सहकारी दर्ता हुने काम चाहिँ अगाडि बढिरहेको छ, सेयर चाहिँ दिने काम अगाडि बढिरहेको छ। अब उहाँहरू भोलिका दिनमा चाहिँ टुहुरा हुनुहुन्न। कार्यक्रम गइसकेपछि पनि हाम्रो लक्षित वर्गहरू ती गरिब किसानहरू अब टुहुरा हुँदैनन्। भोलि सहकारीको माध्यमबाट आफै आफ्ना खुट्टामा उभिएर उनीहरूले विकास गर्न सक्छन्।
सहकारी गठन र सञ्चालनका लागि सहकारी सञ्चालक र व्यवस्थापकहरूलाई उपापले आवश्यक तालिम प्रदान गरेको छ।
यो 5 दिने तालिमले हामीलाई त्यो काम गर्ने क्रममा पहिलेको भन्दा झनै झनै सिकेर परिपक्व भएर अझ हामी हाम्रो सदस्यहरूप्रति सदस्यहरूलाई विश्वास दिलाउनेछौँ र यो तालिम बापत हामीहरूले पनि खाता पोस्टिङ गर्नमा अनि यी चार खाताहरू पोस्टिङ गर्नमा हामीलाई धेरै सहज पुगेको छ र सरहरूले सहज हुने वातावरण पनि मिलाउनु भएको छ।
हाम्रो जिल्ला स्थित उच्च पहाडी गरिबी निवारण जिल्ला एकाइ आयोजनाले गरेको हो र यो तालिम हामीहरूलाई एकदम गर्नै पर्ने तालिम। योभन्दा अगाडि हामीहरूलाई लेखा कसरी राख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। उयो पुरानो पाराले हामीले सर र एकातिर आम्दानी एकातिर खर्च भनेर राख्थ्यौँ। अहिले यो तालिमले हामीलाई के सिकायो त भन्दाखेरि जस्तै भनौँ कुन रकम कुन खातामा राख्ने हो र तिनी खाताहरू मिले कि मिलेन भनेर त्यो पनि हामीलाई एकदम राम्रो सिकाएको छ। जस्तै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो उन्नति कृषि सहकारी संस्थाको तर्फबाट यो उच्च पहाडी गरिबी निवारण आयोजना जिल्ला एकाइ रुकुमलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छौँ हामी।
यो हामीहरूले तालिम लिइसकेपछि अब त सर सबै थाहा भइसकेको छ, अब राम्रैसँग चलाउँछौँ। अब हामीहरूले खाता पोस्टिङ गर्ने अनि चार खाताहरू पोस्टिङ कसरी गर्ने भन्ने सबै लिइसकेका छौँ।
उहाँहरूले के सिक्नुभयो भन्ने कुराको जाँच गरेर हेर्दाखेरि उहाँहरूले सहकारीको लेखा को अत्यन्त आधारभूत कुराहरू सबै चाहिँ उहाँहरूलाई ज्ञान भएको छ। सुरुमै कारोबार हुन बित्तिकै भौचर कसरी उठाउने, खाता पोस्टिङ कसरी गर्ने, हिसाब के अरे ठिक छ कि छैन समय समयमा जाँच गरेर कसरी हेर्नेदेखि लिएर आफ्नो संस्थाको अन्तिम खाताको असलात तयार पार्नेसम्म उहाँहरू सक्षम हुनुभएको छ। र यसमा खास गरी आवश्यकै भएका यो के अरे सञ्चालक समितिमा रहनुभएका, त्यसपछि व्यवस्थापक र लेखा समितिमा रहनुभएका मान्छेहरू भएको हुनाले उहाँहरूको लागि आवश्यक पनि छ र उहाँहरूले यो तालिम सिकेर गएर संस्थामा राम्रो गर्नुहुन्छ जस्तो मलाई आशा छ।
सहकारी सञ्चालन गरेर समुदायको आर्थिक विकास तथा सामाजिक सशक्तिकरणलाई दिगो र संस्थागत गराउने सङ्कल्पसहित अगाडि बढिरहेको उपापले 20वटै गाविसका सहकारी सम्बद्ध व्यक्तिहरूलाई विभिन्न सहकारीहरूको भ्रमण गराएको थियो।
हामी खास गरी हामी सामाजिक सशक्तिकरणको क्षेत्रमा काम गर्दै गर्दा हामी ती समुदायहरूलाई पनि हामी अहिले यो भ्रमणको कार्यक्रमहरू पनि राखिरहेका छौँ। जस्तो हामी जिल्लाभित्रको भ्रमण पनि राख्छौँ, अन्तर्गाविस भ्रमण, जहाँ चाहिँ राम्रा केसहरू भएका छन्, जहाँ चाहिँ हामीले राम्रो गर्न सकेका छौँ, चाहे हामीबाट होस् चाहे अन्य कुनै निकायबाट होस्, त्यो खालको गरेका छौँ। र जिल्ला स्थित विषयगत कार्यालयहरूमा प्रत्येक कार्यालयहरूमा लिएर हामीले त्यो वर्गलाई त्यहाँ लिएर केही 1.5-2 घन्टा चाहिँ एउटा अफिसमा इन्ट्रेक्सन गराउने खालका क्रियाकलापहरू पनि गऱ्यौँ। हामीले यो भर्खरै मात्र सम्पन्न गरेका छौँ इन्टरनल एक्सपोजर भिजिट। त्यसै गरी हामीले जिल्ला बाहिर अन्तर्जिल्ला भ्रमण पनि गराएका छौँ। हामी जहाँ चाहिँ सहकारीको क्षेत्रमा राम्रा कामहरू भएका छन्, कृषि पशु र व्यवसायको हिसाबले चाहिँ उत्कृष्ट भएका ठाउँहरूमा लिएर भ्रमण गराउने काम पनि गरेका छौँ।
ठाउँ ठाउँ गइयो, पाल्पामा गइयो, पाल्पाको सहकारी लक्ष्मी सहकारीमा हेरियो, उहाँको सबै सिक्यौँ हामीहरूले। त्यहाँदेखि पर त्यो मौरा पालनमा गयौँ, त्यो पनि सहकारी। त्यहाँदेखि थान के आयो पोखरामा गयौँ, त्यहाँ पनि सिकियो, देखियो, हेऱ्यौँ, एकदम रमाइलो भयो। त्यहाँबाट सिकी आइकन यहाँ हामीहरू सबै गठन गरिकन सिकाउँला भन्ने मन छ।
धेरै कुराहरू बुझ्यो, एकदमै खुसी लाग्यो। त्यसबाट हुँदा अब कृषि लगायतका अन्य संस्थाहरू पनि जम्मा गरेर 8वटा संस्थाहरू हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्न पाउँदाखेरि यो उच्च गरिबी निवारणले एकदमै राम्रो काम गर्नुभएको रहेछ भन्ने लाग्यो मलाई। अब गाउँ गाउँमा जनचेतना फैलाउने एकातिर, अर्कोतिर अब त्यहाँका महिला त्यहाँका अबुझहरूलाई पनि बुझाएर त्यसरी भ्रमण गराएर अवलोकन, अध्ययन अवलोकन गराउने।
यो अवलोकन भ्रमणले म मात्रै नभएर 20वटा गाविसका 40 जना हाम्रा चाहिँ जति चाहिँ सदस्यहरू आउनुभएको छ, उहाँहरूलाई यस्तो ढुक्कता बनाएको छ। हामी गरेपछि हुँदो रहेछ। हामी 18-20 वर्षपछि भएको त्यहाँ गएर अनुभूति गरे तापनि हामी अब यो सिँढीबाट जसरी अगाडि बढ्न खोजेका छौँ, साँच्चीकै रूपमा हामी चाहिँ अन्तिमसम्म गएर हामी आँट गरौँ। हामीसँग आत्मबल हुनपर्छ, हामीसँग विश्वास हुनुपर्दो रहेछ, गरे सकिँदो रहेछ। 50 पैसाबाट त्यहाँ पुगेको कुरा, 7वटा गाईबाट 200 चाहिँ 75 गाई बनेको कुरा, एउटा व्यक्तिले चाहिँ त्यो गरेको, ती व्यक्तिको मलाई अझै पनि भनौँ लाग्छ, त्यो व्यक्तिका कस्तो रहेछ त भन्दाखेरि अहिले पनि विभिन्न खालको स्थितिबाट एक महिनामा समथिङ चाहिँ 3.5 लाख जति इन्कम हुँदो रहेछ। हामी जो यो नेपालको सन्दर्भ आज अहिले रुकुम अलिकता यसो हुँदै जाँदाखेरि हामी कस्तो छ त भन्दाखेरि विदेशतिरको मात्रै कुरा गर्ने, त्यस पछाडिबाट कुनै चाहिँ क्षमता छ भने पनि कोही चाहिँ नेता हजुरी जीव हजुरी गर्दै जानुपर्ने, यो कुरा भन्दा पनि साँच्चीकै गरेपछि हुँदो रहेछ भन्ने आत्मबल हाम्रो ग्रुपलाई बढ्यो।
सहकारी सम्बन्धी परामर्श, तालिम र भ्रमणले स्थानीयहरू सहकारीको आवश्यकता र सम्भाव्यताबारे जानकार भएका छन्।
सिकौँला भन्ने साहस र आँट गरेर हामी इच्छा चाहनाहरू धारणाहरू राखेर हामी धेरैभन्दा धेरैलाई त्यस्तै गरौँला, अहिले नै हुन नसके पनि हामी केही वर्ष पछाडि पनि त्यस्तै गर्न सक्छौँ भन्ने धारणा बोकेर आएका छौँ सर।
यो सहकारी के हो त भन्ने विषयमा अलिकति अभिज्ञ नै थियौँ हामी। अहिले सहकारीले लगिसकेपछि चाहिँ सहकारी के हो भन्दै जाने क्रममा सहकारी चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग लाग्यो मलाई।
गाउँघरमा चाहिँ मिलेर हातमा हात काँधमा काँध मिलाएर यो सहकारीमा आबद्ध हुनुपर्छ भन्ने नै लागेको छ।
उपापले दिएको सिप, कौशल र आत्मबललाई सम्वर्धन गर्दै सपना देख्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास स्थानीयहरूमा देखिन्छ।
सानै सपना भए पनि पछ्याएर हामी अगाडि बढ्न सक्यौँ र सपनाको फलो गऱ्यौँ भने अवश्य पनि त्यो पुरा हुने रहेछ भन्ने लाग्यो। किनकि हामीलाई यो उपापले यत्रो लगानी गरेको छ, एउटा सपना देखाइदिएको छ, एउटा बाटो देखाइदिएको छ। त्यो बाटोलाई हामीले निरन्तरता पछ्याएर हाम्रो भोलि जीवन स्तर अलिकति माथि उठाउनुको निम्ति एउटा यो टार्गेट सिपिसियुभित्रका टार्गेट ग्रुपहरूले आफ्नो यो सङ्कल्प जो सपना छ त्यसलाई दृढ पुरा गर्नुको निमित्त अझै पनि 2-4 वर्ष उहाँहरूले देखाएको बाटोमा निरन्तरता अगाडि बढ्यो भने पक्कै पनि हामी पनि उद्यमी व्यवसायी बन्न सक्छौँ भन्ने एउटा सपना बोकेको छु।
पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजनाले रुकुम जिल्लामा हासिल गरेको परिवर्तनले आर्थिक र सामाजिक रूपान्तरणमा उल्लेख्य भूमिका निर्वाह गर्नेछ। विभिन्न कारणले सीमान्तकृत बनेका समुदायहरूमा देखिएको आशा र भरोसाले गरिबी न्यूनीकरण सँगसँगै समग्र सभ्यता निर्माणमा सहयोग पुर्याउनेछ। समाजमा सबैभन्दा बढी उत्पीडन र अभाव झेलेका नागरिकहरूमा देखिएको स्वावलम्बी चरित्र तथा आफ्नो जीवन परिवर्तन भयो भन्ने बोधलाई उपापले आफ्नो उपलब्धिको रूपमा अनुभूत गरेको छ।
त्यो संस्थालाई सरलाई धेरै धन्यवाद दिन्छु। सर मलाई यस्तो जीवन थियो, मलाई गाह्रो थियो, अनि मलाई यो सिप नसिक्दा भए म के गरिनँ आफ्नो जीवनको गुजारा गर्थेँ सर। म भारी बोक्न सक्दैन थिएँ, मलाई गाउँघरमा घुम्न पनि त्यति मलाई गाह्रो पर्छ सर। अनि अहिले धेरै यो संस्थालाई र सिप सिकाउने सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महिला घर पहिलाभन्दा त अब धेरै परिवर्तन गरिदियो, मेरो जीवन सजिलो भइरहेछ, म आफै केही गर्न सक्छु भन्ने जस्तो।
आय आर्जन वा पेसा व्यवसायका कारण यी अनुहारहरूमा देखिएको हाँसो, यी आँखाहरूमा भेटिने आशा र भरोसा तथा यी सीमान्तकृतहरूमा देखिएको सङ्कल्प र अठोट कुनै न कुनै अर्थमा राष्ट्रिय विकास र समृद्धिको आधार हो, जसले मूर्त वा अमूर्त रूपमा राष्ट्र निर्माणलाई सहयोग पुर्याउनेछ। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले समुदायमा आधारित भएर रुकुमका 20वटा गाउँ विकास समितिमा ल्याएको जागरण र परिवर्तन नेपालका धेरै ग्रामीण क्षेत्रहरूका लागि अनुकरणीय बन्न सक्छ।
उपापलाई एकदमै हात जोडेर चाहिँ म नमस्कार गर्छु।